हामीहरूमध्ये धेरैले आफ्नो स्वभावलाई स्वीकार्दैनौँ। मान्नुहुन्छ कि मान्नु हुँदैन? फेरि भनौँ, हामीहरूमध्ये धेरैले आफ्नो नेचरलाई, आफ्नो स्वभावलाई सजिलै स्वीकार्दैनौँ। हजुरहरू मान्नुहुन्छ कि मान्नु हुँदैन? हजुरहरूको अनुभव के छ, आफ्नो व्यक्तिगत अनुभव कमेन्टमा लेख्नु होला है त। यो पुरै सुन्नुहोस् पहिले यो कुराकानी, अनि कमेन्टमा लेख्नु होला। आफ्नो स्वभावलाई स्वीकार गर्नुहोस्, चाहे त्यो राम्रो होस् या नराम्रो होस्। गिल्ट महसुस नगर्नुहोस्। तपाईँको नेचर, तपाईँको क्यारेक्टर, त्यो त तपाईँले बाँचेको परिस्थितिको नतिजा न हो। जुन बेला तपाईँले आफूलाई स्वीकार गर्न थाल्नुहुन्छ नि, त्यो बेलादेखि अरूलाई पनि स्वीकार गर्न सक्ने ठाउँ दिनुहुन्छ तपाईँले। हामी धेरैले चाहिँ सेल्फ एक्सेप्टेन्स गर्न जानेकै हुँदैनौँ, गर्न सकिरहेका हुँदैनौँ। आफ्नो मनमा जसरी जस्तो विचार आउँछ त्यसलाई दबाउन नखोज्नुहोस्, झनै असर गर्छ। तपाईँभित्र केही अस्थिर चाहना हुन सक्छन्, केही अनुशासनहीन पक्षहरू हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो, सबैमा हुन्छ। त्यसलाई स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, आफ्ना कमी कमजोरीहरूलाई एक्सेप्ट गर्नुहोस्। हरेक मानिस हरेक कुरामा राम्रै हुनुपर्छ भन्ने छैन। हाम्रा नराम्रा पक्षहरू पनि हुन सक्छन्। बाहिरी संसारले हामीलाई एक किसिमले हेरिरहेको हुन्छ, तर हामीले भित्रबाट त आफूलाई आफूले चिनेका हुन्छौँ र हामी त्यो नराम्रो पक्षसँग कतिपय अवस्थामा जुधिरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ, अनि त्यसले हामीलाई कतिपय अवस्थामा पीडा पनि दिइरहेको हुन्छ। अब आजबाट त्यस्ता कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिने प्रयास गर्नुहोस् र त्यसलाई स्वीकार गर्नुहोस्। धेरै कुरा तपाईँको मनको गहिरो तहमा दबिएका हुन्छन्। त्यो लुकेका जुन तहहरू छन्, भागहरू छन्, तिनीहरूलाई सतहमा आउन दिनुहोस्, सर्फेसमा आउन दिनुहोस्। लाज मान्नुपर्ने केही छैन, डर मान्नुपर्ने केही छैन। जबसम्म तपाईँले तिनलाई दबाएर राख्नुहुन्छ, तिनीहरूले पनि तपाईँको जीवनलाई गहिरो तहबाट असर गरिरहन्छन्। भित्रभित्र हामीलाई खाइरह हुन्छन्, भित्रभित्रबाट हामीलाई अझै अन्धकारतिर धकेलिरह हुन्छन्। बरु त्यस्ता कुराहरूलाई हामीले सर्फेसमा आउन दिँदा, सतहमा आउन दिँदा तपाईँले ती पक्षहरूलाई राम्ररी चिन्न सक्ने मौका पाउनुहुन्छ, पहिचान गर्न सक्नुहुन्छ। अनि बिस्तारै केही समयपछि, कसैलाई थोरै समय लाग्ला, कसैलाई अलिक धेरै समय लाग्ला, पछि तपाईँको रुचि नै हराउँछ ती कुराबाट, अनि तिनीहरू पनि स्वतः हराएर जान्छन्। जुन कुराले तपाईँलाई पछि पछि पारिरहेछ, आफ्नो जीवनमा अगाडि बढ्नबाट रोकिरहेछ, चाहे त्यो मनमा खेलिरहेका कुरा हुन्, चाहे त्यो कुनै चिजको पश्चाताप होस्, चाहे कसैले हामीसँग गरेको कुनै तितो अनुभव होस्, हुनसक्छ धोकाको कुरा होस्, जे पनि हुनसक्छ, कसैले हामीप्रति गरेको दुर्व्यवहार हुनसक्छ, यी सबै कुराहरू बिस्तारै आफै हराउँदै जान्छन्। तर तपाईँले पहिले स्वीकारोक्ति गर्न सक्नु पर्यो, सेल्फ एक्सेप्टेन्स गर्न सक्नु पर्यो कि म त्यो कुराहरूले आफूलाई असर गर्न दिन्न, ती कुराहरूलाई म बिस्तारै बिर्सेर जान्छु, सबै कुरालाई म माफ गरिदिन्छु, सबै कुरालाई म एक्सेप्ट गर्छु। जसरी हामीले भिजेको लुगालाई घाममा राख्छौँ नि, त्यो त बिस्तारै आफै पानी बाफ बनेर माथि जान्छ, होइन र? हामीले केही एफर्ट लाउनुपर्छ, केही प्रयास गर्नुपर्छ? पर्दैन नि। धोएको लुगा लगेर हामीले झुन्ड्याइदिन्छौँ घाममा, त्यो भिजेको लुगाबाट पानी बिस्तारै बाफ बनेर आफै हराएर जान्छ नि। हो, त्यसै गरी हामी भित्रको कुण्ठा, हामी भित्रको त्यो दबिएका कुराहरू, जुन कुराले हामीलाई पीडा दिन्छन्, जुन कुराले हाम्रो खुट्टा तानिरहेका हुन्छन्, हामीलाई अगाडि बढ्नबाट रोकिरहेका हुन्छन्, ती कुराहरू पनि बिस्तारै आफै हराउँदै जान्छन्। तपाईँको आफ्नो फोकस त्यहाँबाट बिस्तारै हराउँदै जान्छ, कम कम हुँदै जान्छ। हामी सबैको लक्ष्य के हुनुपर्छ भने हामीले आफ्नो स्वाभाविक बाटो, आफ्नो नेचुरल पाथ हामीले पत्ता लगाउनु पर्यो। जुन बाटोमा हामी हिँड्न चाहन्छौँ, जान चाहन्छौँ, जुन कुराले हाम्रो चाहिँ भित्रबाट हाम्रो रुचि जागृत गराउँछ, त्यो आफ्नो स्वाभाविक बाटो हामीले पत्ता लगाउन सक्नुपर्छ। आफ्नो धर्म फेला पार्ने, यो धर्म भन्नाले फेरि त्यो रिलिजनको कुरा होइन, जुन कुरामा तपाईँलाई साँच्चै इन्ट्रेस्ट छ, साँच्चै रुचि छ। जस्तै भनौँ, मलाई चाहिँ सबैको जीवन सुखी होस्, रमाइलो होस्, स्वस्थ होस् भन्ने कुरामा रुचि छ, त्यो मेरो स्वाभाविक बाटो हो मेरो लागि, होइन? तपाईँ आफ्नो पेसामा पेसागत हिसाबले अगाडि बढ्न सक्नुहुन्छ र त्यसैमा अडिग रहने। धेरै मानिसहरू आफ्नो प्राकृतिक स्वभावको विरोधमा है अलिकति अधर्मको बाटोमा हिँडिरहेका हुन्छन्। फेरि यहाँ धर्म अधर्म भन्दा त्यो टिपिकल रिलिजनको कुरा मात्रै गर्न खोजे होइन है, मैले बुझ्नुहोस्। भन्न खोजे के भन्दाखेरि आफ्नो मनमा एउटा चाहना हुन्छ, तर बाहिर काम गर्दा चाहिँ अर्कै किसिमले हामीले गरिरहेका हुन्छौँ। मन मारेर काम गरिरहेका हुन्छौँ, मन मारेर रिलेसनसिपलाई अगाडि बढाइरहेका हुन्छौँ। तर जबसम्म तपाईँ आफैसँग द्वन्द्वमा हुनुहुन्छ नि, तपाईँले आफ्नो स्वाभाविक जुन बाटो छ, आफ्नो जुन धर्मको बाटो छ, त्यो भेट्न सक्नुहुन्न, सम्भव नै छैन त्यो। त्यसैले आफ्ना कमजोरीहरूलाई पनि स्वीकार गर्न सक्नुपर्छ। हामीले आफ्ना कमजोरीहरूलाई स्वीकार गर्ने, तर होसपूर्वक, संयमतापूर्वक, सचेत भएर स्वीकार गर्ने हो। यही हो तपाईँको आफ्नो धर्म, आफ्नो स्वाभाविक बाटो भेट्ने तरिका, अनि यही हो जीवनसँग आफ्नो मेल खाने बाटो खोज्ने तरिका। जुन बाटोले, जुन पाथले हामीलाई जीवनमा अगाडि बढ्न मद्दत गर्छ, त्यो बाटो पहिल्याउने, पत्ता लगाउने तरिका। र अन्तत हामीले आफ्ना सबै कमजोरीहरू र आफ्नो स्वभावसँग सम्बन्धित जति पनि समस्याहरू छन् सबैलाई बिस्तारै पार गर्ने मार्ग भेटाउन सक्छौँ। किन मैले यति लामो कुरा गरिरहेको छु भन्दाखेरि यी सबै कुराहरू यो मार्गलाई सहज बनाउन कठिन नै छ, तर योग अभ्यासले, प्राणायाम अभ्यासले, ध्यान अभ्यासले हामीलाई अन्तर्मुखी बन्न सिकाउँछ। र अहिले हामीले जति पनि चुनौतीको कुरा गऱ्यौँ, च्यालेन्जेसको कुरा गऱ्यौँ, कठिनाइको कुरा गऱ्यौँ, यो कठिनाइलाई केही हदसम्म सहज बनाउन मद्दत गर्छ। त्यसैले सुरु गर्नुभएको छैन भने आफ्नो योग यात्रा सुरु गर्नतर्फ सोच्नुहोस् अनि एकदमै सिन्सियर भएर अगाडि लाग्नुहोस्। थोरै थोरै समय छुट्याउनुहोस्, 5 मिनट, 10 मिनट, 20 मिनट, आधा घन्टा बिस्तारै समय बढाउँदै जानुहोस् अनि हेर्नुहोस् जीवनमा कस्तो फरक महसुस गर्नुहुनेछ। बिस्तारै आफ्नो जीवन रूपान्तरण भएको महसुस गर्नुहुनेछ। संक्षेपमा भन्छु, self acceptance is a very important thing in life. माफ गरिदिनुहोस् आफूलाई, अहिलेसम्म जे जस्तो गल्ती भयो आफूबाट माफ गरिदिनुहोस् ती सबै व्यक्तिहरूलाई जसले तपाईँको मन दुखाएका छन्, जो तपाईँको सफलताको बाधक बनेका छन्। एकपल्ट क्षमादान गर्न सिक्नुहोस्, गरेर हेर्नुहोस्, एक्सेप्ट गर्नुहोस् आफ्ना कमी कमजोरीहरूलाई, अनि जीवनमा अगाडि बढ्नबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन।